नेक्स्ट टपिक रहेको छ हाम्रो के छ त लेभलिङ भनेर छ। के हो त लेभलिङ भनेको? लेभलिङ भनेको चाहिँ अब सर्वेकै जसरी हेर्ने हो भने एउटा आर्ट हो, जसमा चाहिँ के गर्छौँ त हामीले इलिभेसन्स पत्ता लगाउँछौँ हैन, अथवा रिलेटिभ हाइट भनेर पनि भन्छ। जस्तै एउटा यो पोल छ यसरी, यो पोलमा चाहिँ योभन्दा यो कति अग्लो छ त, यति भनेको कति हो त, यो एक्स भनेको यसरी चिज पत्ता लगाउनु गर्ने सर्वे भनेको चाहिँ के हो त लेभलिङ हो। हाइट डिफ्रेन्सहरू, इलिभेसनहरू कुनै चिजहरूको रेफरेन्स लिएर गर्ने काम भनेको के हो त लेभलिङ हो। यसमा हामीले रेफरेन्स लिने जहिले पनि भनेको के त डाटम भन्छौँ। डाटमको रेफरेन्समा के गरिरहेको हुन्छ त हामीले काम गरेका हुन्छौँ। प्रिन्सिपल लेभलिङको के हो भनिहाल्यो भने प्रिन्सिपल लेभलिङमा के हो त, जति पनि छन् यसमा चाहिँ के गर्छ त एउटा यो मेसिन, लेभल मेसिन ट्राइपोड भनौँ, यहाँ चाहिँ हामीले लेभल मेसिन राख्यौँ। यसले एउटा होरिजेन्टल लाइन, यस्तो लाइन जेनेरेट गर्छ जुन चाहिँ के हुन्छ त होरिजेन्टल हुन्छ है। लाइन अफ साइट पनि के भइदिन्छ त एकदम स्ट्रेट होरिजेन्टल भएर गएको हुन्छ। अनि यो लाइनको थ्रुबाट चाहिँ हामीले के गर्छौँ त यही चिजहरूको चाहिँ डिफ्रेन्स हाइट यहाँ कति छ, यसमा कति छ भनेर यसरी थाहा पाएर के गर्छौँ त यसको हाइटहरू निकाल्छौँ भने त्यही नै के हो त प्रिन्सिपल हो। यसलाई चाहिँ हामीले अझ राम्ररी भन्दाखेरि establishment of horizontal line of sight and to find the के त भर्टिकल डिस्टेन्स के रहेछ त हाम्रो प्रिन्सिपल रहेछ। अब लेभलिङ गर्नको लागि युज हुने इन्स्ट्रुमेन्टहरू के के हुन् त? हामीलाई चाहिने इन्स्ट्रुमेन्ट भनेको एउटा मेसिन हो, अटो लेभलिङ मेसिन हो, जसलाई हामीले अटो लेभल पनि भन्ने गर्छौँ है। एक नम्बरमा यो चाहियो। यसको पार्ट केमा के के हुन्छ त यसको भित्र चाहिँ एउटा टेलिस्कोप हुन्छ, टेलिस्कोप यो भित्र पनि टेलिस्कोप भित्र पनि के हुने रहेछ त आइपिस हुन्छ। अर्को के हुन्छ त डायफ्राम हुन्छ, अनि अर्को अब्जेक्टिभ हुन्छ। जहिले पनि यसमा के को क्वेसन सोधिन्छ भने क्रस हेयर केमा हुन्छ भनेर सोधे हुन्छ। क्रस हेयर जुन त्यो तिनवटा होरिजेन्टल एउटा भर्टिकल भएको हुन्छ त्यो चाहिँ केमा हुँदो रहेछ त डायफ्राम हुँदो रहेछ। अनि आइपिस कहाँनिर हुन्छ भने हुन्छ नियर I भनेर सम्झिनु पर्यो। अनि यो चलाउँदाखेरि के क्लियर हुन्छ भनेर भन्छ, आइपिस चलाउँदा क्लियर हुने भनेको के हो त क्रस हेयर हो। ए अब अब्जेक्टिभ कहाँनिर हुन्छ त अब्जेक्टहरूको जुन छ त्यसको नियरमा हुन्छ। यसलाई चलायो भने यसले क्लियर के गराउँछ त स्टाफ अथवा ब्याकग्राउन्ड के गरिदिन्छ त क्लियर देखाउने काम गर्छ। रिमुभल अफ प्याराल्याक्स भन्ने टर्म आउँछ कतै कतै, त्यसमा चाहिँ के गरिँदो रहेछ त अब्जेक्टिभ र आइपिस दुवै चलाएर हामीले के गर्न सक्छौँ त काम गर्न सक्छौँ है। अब अर्को भनेको के रहेछ त बबल ट्युब। बबल ट्युबमा चाहिँ अब एउटा के भनिदिन्छ भने लङ्गिट्युडनल सेक्सन कस्तो खालको ऊ हुन्छ भन्ने हुन्छ, यो arc of circle हो। आर्क अफ सर्कल यस्तो टाइपको हुन्छ बबल ट्युब। त्यस पछाडि यसको माथि यो माथि लाइन जुन टेन्जेन्सियल भएर पास हुन्छ यो लाइन भनेको के हो त axis of level tube or bubble tube है त। अर्को भनेको के भयो त लेभलिङ हेड हुन्छ। हामीले लेभल मेसिनको ट्याक्क तलतिर हेर्छौँ भने माथि एउटा यस्तो प्लेट हुन्छ, अनि यहाँ चाहिँ के हुन्छ त त्यो घुमाउन मिल्ने स्क्रुहरू तिनवटा हुन्छ, अनि तल पनि के हुन्छ त प्लेट भएको हुन्छ। यसलाई यो स्क्रु भयो लेभलिङ हेड हैन, तिनवटा अथवा चारवटा स्क्रु त्यो उसँगको हुन्छ, लेभल मेसिन हेरी हेरी हुन्छ। माथिको पार्टलाई हामीले ट्राइब्याच भन्छौँ भने तलको पार्टलाई के भन्छौँ त ट्राइभेट भनेर भन्छौँ। यसले के काम गर्छ त यो तल चाहिँ ट्राइपोडसँग कनेक्ट गर्ने कामहरू गर्छ, माथि चाहिँ गर्छ र यो स्क्रुहरूको मुभ गरेर हामीले चाहिँ यसलाई त्यसको बबलहरू सेन्टरमा गर्ने कामहरू गर्छौँ है। लेभल मेसिन भइसकेपछि दोस्रोमा हामीलाई के चाहियो त ट्राइपोडहरू चाहियो। के को लागि त त्यो लेभल एट्याच गरेर काम गर्नको लागि। तेस्रोमा हामीलाई चाहिने भनेको के छ त स्टाफ चाहिन्छ है। स्टाफ के के हुन्छ त एउटा सेल्फ रिडिङ हुन्छ, जसमा जसले मेसिन चलाइरहेको छ उसैले पढ्छ भने अर्को के हुन्छ त? टार्गेट हुन्छ, जुनमा चाहिँ कसले त? स्टाफम्यानले डाटाहरू लिने काम गर्छ है। लेन्थको कुरा गर्छौँ भने 3 देखि 4 मिटरसम्मको हुन्छ। अनि 1 मिटरलाई चाहिँ 200वटा डिभिजनमा के गरे हुन्छ त? बाँडेको हुन्छ, भाग लगाएको हुन्छ। त्यो भनेको यसको मिनिमम नहुने लिस्ट काउन्ट भनेको के रहेछ त? 5 mm भनेर बुझ्दा हुन्छ स्टाफको है त। अब यसमा युज हुने बेसिक टर्मिनोलोजीको कुराहरू गर्ने हो भने यसमा रिपिटेडली हामीले भेटिराख्ने कुरा भनेको एउटा भनेको के हो त? लेभल सर्फेसको कुरा हामीले प्रायः देखिरहेको हुन्छौँ। के हो त लेभल सर्फेस भनेको है? लेभल सर्फेस भनेको चाहिँ कसरी बुझ्नु पर्यो भने यो हाम्रो के भयो त? अर्थ सर्फेस भयो है। योसँग यसरी प्यारलल भएर गएको चिज छ एउटा, अर्को यसरी गएको चिज छ, अर्को भनेको यसरी गएको चिज छ है। अब यो भनेको के भयो त? भर्टिकल लाइन भयो है। यो भनेको के भयो त? होराइजन्टल सर्फेस भयो। यो भनेको के भयो त? लेभल सर्फेस भयो। यो भनेको के हो त? अर्थको सर्फेस भयो है। अब यसमा हेर्ने हो भने, रिलेसन हेर्ने हो भने लेभल सर्फेस र भर्टिकल लाइन के भइरहेछ त? योसँग प्यारलल देखिरहेछ। अर्को भनेको अब यो ठ्याक्क ठाउँ ठाउँमा आफ्नो उसमा भएको भएर नर्मल भन्छौँ। त्यसै गरी अब होरिजेन्टल सर्फेसमा हेर्छौँ भने के भएको छ त? लेभल सर्फेससँग टेन्जेन्सियल हुन्छ। यदि यसलाई हामीले यहाँ तलतिर बनाइदिने हो भने लेभल सर्फेससँग के भइरहेछ त? टेन्जेन्सियल भइरहेछ। अनि भर्टिकलसँग के भइरहेछ त? भर्टिकलसँग चाहिँ पर्पेन्डिकुलर भइरहेको छ है त। अनि हामीले भर्टिकल लाइन भनेर चाहिँ कस्तो लाइन पनि भन्न सक्छौँ भने line showing by the freely suspended plumb bob भनेर भन्छौँ है। यसमा आउने भनेको अर्को के छ त? Mean surface, mean sea level भनौँ है त। मिन सी लेभल यो चाहिँ जिरो इलिभेसनको पोइन्ट हो हैन। यसमा चाहिँ के त धेरै टाइमसम्म के गरे हुन्छ त? त्यो एभरेज हाइट यहाँ ट्याक्क टाइडहरूले यो मानिलिउँ यो सीको भयो, एकचोटि छाल यहाँ आउला, अर्कोचोटि यहाँ आउला, अर्कोचोटि यहाँ आउला, यसरी आएको हुन्छ। यसरी आएको मध्येबाट 19 इयर्ससम्मको के गरे हुन्छ त? एभरेज लिएर हामीले मिन सी लेभल छुट्याएका हुन्छौँ है त। त्यस पछाडि गएर अर्को टपिक भनेको के छ त? बेन्चमार्क भन्ने छ है त। बेन्चमार्क भनेको के हो त? यस्तो ठाउँ जहाँको हामीलाई के थाहा हुन्छ त? इलिभेसन नोन हुन्छ। जस्तो काम गर्नु पर्यो यहाँ यो एरियामा सर्वे गर्नु पर्यो, यहाँ कुनैको पनि इलिभेसन्सहरू थाहा भएन भने त हाम्रो के कामै भएन। तर यहाँ डिपार्टमेन्ट अफ सर्वेहरूले चाहिँ के गरे हुन्छ त? ठाउँ ठाउँमा लगेर त्यसको चाहिँ लेभलहरू छोडिदिएको हुन्छ, जसरी चाहिँ त्यहाँबाट हामीले अरू ठाउँ के गर्छौँ त? लगेर कामहरू गर्न सक्छौँ है। यसको टाइप्स भनेको के छ त? यसको टाइप्समा हेर्ने हो भने फर्स्टमा छ ग्रेट ट्रिग्नोमेट्रिकल सर्वे है। अर्को भनेको के छ त? पर्मानेन्ट बिएम। अर्को भनेको के भयो त? टेम्पोररी। अर्को भनेको आर्बिटरी बिएम। अब यो जिटिएस भनेको चाहिँ के हो भने मिन सी लेभलहरू पत्ता लगाउन गएर पत्ता लगाएको अथवा त्यो खालको टाइपको बेन्चमार्कलाई चाहिँ हामीले जिटिएस सर्वेहरूबाट गरेर निकाल्ने अथवा जिटिएस बेन्चमार्क भनेर भन्छौँ हैन। अब पर्मानेन्ट भनेको चाहिँ जस्तो ठाउँ ठाउँमा लगेर डिपार्टमेन्ट अफ सर्वेले के गर्दा हुन्छ त? डिओएसले लगेर राखिदिएकोहरूलाई चाहिँ हामीले पर्मानेन्ट भन्छौँ। टेम्पोररी भनेको चाहिँ के भयो त? टेम्पोररी भनेको चाहिँ अब यो ठाउँबाट सपोज मैले यहाँ घर बनाउँदैछु भने यहाँसम्म के गर्छु त? फ्लाइ लेभलिङ गरेर लिएर गएको हुन्छु। अनि यो डाटाको युज गरेर यहाँको चाहिँ मैले अब कामहरू गरिरहेको छु भने यो टाइपको बेन्चमार्कलाई चाहिँ हामीले के भन्छौँ त? टेम्पोररी बेन्चमार्क भनेर भन्छौँ, प्रोजेक्ट बेस्ड बेन्चमार्क। त्यस पछाडि आर्बिटरी भनेको चाहिँ के भयो त? सपोज मलाई यहाँ चाहिँ अर्थ वर्कको कामहरू गर्नु पर्यो, यहाँसम्म बेन्चमार्क लिएर आउनुलाई टाढा छ भने त्यस्तो बेला मैले चाहिँ के गर्छु त? यहीँ नै कुनै आर्बिटरी सपोज मानिलिउँ यसमा चाहिँ मैले यहाँको लागि चाहिँ 100 माने अनि यो 100को रेफरेन्समा अरू काम गरिरहेको छु भने त्यसलाई चाहिँ आर्बिटरी बेन्चमार्क भनेर भनिन्छ है। अब बेन्चमार्क फिक्स गर्ने तरिका भनेको पर्मानेन्टको लागि चाहिँ हामीले केबाट गर्छौँ त? बेन्चमार्क फिक्स स्प्लिट लेभलिङबाट गर्छौँ है। अर्को छ अब टेम्पोररी एडजस्टमेन्ट अफ लेभलको कुराहरू। टेम्पोररी एडजस्टमेन्ट, टेम्पोररी एडजस्टमेन्टमा हुने भनेको के त? एसएलएफ, सेटिङ अप लेभलिङ, त्यस पछाडि फोकसिङ। यसमा हामीले के गर्छौँ त? ट्राइपोड लान्छौँ, ट्राइपोड लगेर सेट गर्छौँ, यस्तो चाहिँ एजहरू चाहिँ गाडेर त्यसलाई चाहिँ दह्रो बनाउँछौँ। अनि यो तलको के छ त? उसलाई चाहिँ होरिजेन्टल पर्फेक्टली गराउन नसक्यो भने केही हदसम्म होरिजेन्टल होस् भन्ने तालले बनाउँछौँ। त्यस पछाडि लेभलिङ भनेको चाहिँ के भयो त? यहाँ चाहिँ हामीले के गर्यौँ त? अब त्यो मेसिन ल्याएर राख्यौँ, मेसिनहरू राखिसकेपछि फुट स्क्रु अथवा लेग युज गरेर चाहिँ हामीले यसको चाहिँ के गर्छौँ त? बबललाई सेन्टरमा पार्छौँ। यो बनाउनु भनेको के हो त? लाइन अफ साइट चाहिँ के हो त? ट्रुली होरिजेन्टल छ, होरिजेन्टल बनाउनु नै के हो त? हाम्रो टेम्पोररी एडजस्टमेन्टको यो लेभलिङ अपको स्टेपमा गरिने काम हो। त्यस पछाडि फोकसिङमा भनेको के हो त? प्याराल्याक्सहरू हुन सक्छन्। त्यो भनेको क्रस हेयर नदेखिने, अरू के नदेखिने त? अब्जेक्टहरू नदेखिने प्रब्लम हुनसक्छ। यो दुइटैको लागि चाहिँ हामीले के गर्छौँ त? फोकसिङ गरेर मिलाउँछौँ। अघि हामीले क्रस हेयरको लागि भने जस्तै के त? यसको लागि आइपिस युज गर्छौँ, यसको लागि अब्जेक्टिभ पिस युज गरेर के गर्छौँ त? हामीले प्याराल्याक्स रिमुभ गर्छौँ। यो भयो टेम्पोररीको कुरा। अब यसमा एउटा थपेको टपिक भनेको के छ त? पर्मानेन्ट एडजस्टमेन्ट अफ लेभल पनि छ। पर्मानेन्ट एडजस्टमेन्टमा हेर्छौँ भने हैन, यसले चाहिँ के काम गर्छ भने जियोमेट्रिक रिलेसन्सहरू जुन छ अघि फन्डामेन्टल एक्सेसहरूको जियोमेट्रिक रिलेसनहरू फलो गरेको छ कि छैन, यदि छैन भने त्यस्तो बेला चाहिँ हामीले के गर्ने हो त? पर्मानेन्ट एडजस्टमेन्ट गर्छौँ। यसमा पहिलो चोट फर्स्ट भनेको चाहिँ के हो त? एडजस्टमेन्ट अफ बबल ट्युब है। अब यसमा एडजस्टमेन्ट गर्नको लागि चाहिँ हामीले पहिला सुरुमा के गर्छौँ त? बबल यसले दिने भनेको बबल ट्युबमा चाहिँ के त के दिन्छ त? Axis of bubble tube perpendicular छ कि छैन भर्टिकल एक्सिससँग हैन, axis of bubble tube चाहिँ के छ त? यसरी यो पर्पेन्डिकुलर छ कि छैन भनेर चेक गर्छौँ। यदि यो चेक गर्ने तरिका भनेको चाहिँ के हो त? 180 डिग्रीमा रोटेट गर्दै घुमाएर हेर्छौँ कस्तो छ, त्यो बबलबाट बाहिर गएको छ कि छैन। यसरी बबल हुन्छ, यहाँ हाम्रो के हुन्छ त? एउटा पोइन्ट जस्तो देखिया हुन्छ, यो चाहिँ सेन्टरबाट भाग्छ कि कता छ के छ भनेर चेक गर्छौँ। यदि यो 180 डिग्रीमा रोटेट गर्दा हेर्दै गर्दाखेरि चाहिँ त्यस्तो नपाइएमा हाम्रो के छैन त? पर्पेन्डिकुलर छैन भन्ने कुरा बुझिन्छ र यो एडजस्टमेन्ट गर्छौँ है। अब यो एडजस्टमेन्ट गर्नको लागि हामीले के गर्छौँ त? यो एडजस्टमेन्ट गर्नको लागि चाहिँ हामीले सुरुमा त्यसको एउटा स्क्रु हुन्छ, कप्तान स्क्रु भन्ने, CAPTAN कप्तान स्क्रु हुन्छ। यो ट्याक्क लाएर यस्तो सानो टाइपको स्क्रु हुन्छ। यो स्क्रु चाहिँ चलाएर के गर्छौँ त हामीले त्यसलाई चाहिँ यसको चाहिँ रेज अथवा लोवर गर्ने हैन। यो लेभल मेसिन यस्तो भएछ भने यसलाई यसरी टिल्ट गर्नुपर्ने हो कि यसरी टिल्ट गर्नुपर्ने हो, त्यो के गर्छौँ त हामीले हेर्छौँ है। अब यो गर्नको लागि पहिला सुरुमा हामीले के गर्छौँ त? यो गरेर लोवरिङ र उसलाई चाहिँ बबललाई चाहिँ सेन्टरसम्म हाफ जतिमा लिएर आउँछौँ। टोटल जति इरर थियो त्यो सबै गर्दैन, हाफ लिएर आउँछौँ। अनि बाँकी रिमेनिङ सेकेन्ड हाफलाई चाहिँ हामीले के गर्छौँ त फेरि अर्को पहिला सुरुमा एउटा स्क्रुले गरिरहेको थियौँ भने अब रिमेनिङ टु स्क्रु युज गरेर बाँकी हाफलाई चाहिँ हामीले फेरि के गर्छौँ त? सिधा गर्छौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? यो चाहिँ मिलाउन सक्छौँ, एडजस्टमेन्ट पर्मानेन्टली एडजस्टमेन्ट गर्न सक्छौँ है। अर्को दोस्रोमा छ एडजस्टमेन्ट अफ the के त? Cross hair.
अब यो भनेको चाहिँ के हो भने यदि हाम्रो क्रस हेयर चाहिँ केमा छैन त, पर्पेन्डिकुलर चाहिँ छैन, होरिजेन्टल क्रस हेयर चाहिँ पर्पेन्डिकुलर देखिएको छैन अथवा पर्पेन्डिकुलर भर्टिकल एक्सिससँग पर्पेन्डिकुलर नभएको केसमा यो गर्न सकिन्छ। यो हाम्रो चाहिँ के हो त, भर्टिकल एक्सिस भयो, क्रस हेयर चाहिँ यस्तो टाइपको देखियो अथवा यस्तो टाइपको देखियो भने त्यति बेला गरिने भनेको चाहिँ के भयो त, हाम्रो यो adjustment of the cross hair हो। यो गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने कुनै एउटा पोइन्ट चाहिँ मार्क गर्ने यसरी ट्याक्क, अनि यही अर्को, अनि यो पोइन्टलाई चाहिँ हामीले के गर्ने त, साइड गरेर हेर्ने। साइड गर्दाखेरि योसँग वेल्ड यसमा चाहिँ परेन भने भर्टिकल छैन भनेर बुझिन्छ है। क्रस हेयर भर्टिकल नभइसके पछाडि त्यस पछाडि हामीले यसलाई चाहिँ के गर्नुपर्ने भयो त, फेरि यसको चाहिँ एडजस्टमेन्ट गर्नुपर्ने हो। एडजस्टमेन्ट गर्नको लागि चाहिँ हामीले के गर्छौँ त, क्रस हेयरलाई रोटेट गर्ने हो बाई क्रस हेयर रोटेटिङ। अब यो रोटेट गर्नुभन्दा अगाडि यसको पनि के हो त, यो कप्तान स्क्रु छ जुन, यसलाई पहिला लुज गर्छौँ। लुज गरिसके पछाडि हामीले क्रस हेयरलाई रोटेट गर्दै चेक गर्दै हेर्छौँ। यदि योसँग ट्याक्क यसरी मिल्यो भने चाहिँ हाम्रो के हो त, यो एडजस्टमेन्ट मिल्यो भनेर अनि छोडिदिन्छौँ है। तेस्रोमा भनेको के छ त हामीसँग, तेस्रोमा भनेको चाहिँ adjustment of line of collimation. Adjustment of line of collimation. यसमा लाइन अफ कोलिनेसन चाहिँ के छ कि छैन भनेर चेक गर्छौँ त, बबल एक्सिससँग अथवा बबल ट्युबसँग प्यारलाल छ कि छैन। छ भने गर्नु परेन, छैन भने के गर्नु पर्छ, यो गर्नु पर्यो। अब छ कि छैन कसरी पत्ता लगाउनु त, पहिला सुरुमा टु पेग टेस्ट गर्ने। Two peg test गर्दाखेरि के गरिन्छ त, यहाँ दुईटा पोइन्ट लिइन्छ, एउटा यताको एउटा यता, बिचमा हाम्रो के गर्यौँ त, मेसिन सेट गर्यौँ। यो डिस्टेन्स भनेको कति त, ल मैले अहिले 60 मिटर लिएर गएँ। त्यस पछाडि यहाँ यसलाई मैले ए भने, यसलाई के भने त बी भने। ए र बीमा स्टाफ रिडिङ कति हुन सक्यो त, सेन्टरमा हुँदाखेरिको रिडिङ ए र बी भयो है। डिफरेन्स एच भनेको कति त, ए माइनस बी गरिदिउँ यसलाई, A dash B dash dash भनेको A dash minus B dash है। अब अर्कोचोटि मैले के गरेँ त, यसलाई चाहिँ ट्याक्क लाएर यही छ सबै सेटअप, तर मैले अहिले लेभल मेसिनलाई चाहिँ के गरेँ त, डी बाई यो डी बाई 10 ल्याइदिएँ। यसलाई चाहिँ मैले D1 पनि भनेर भनेँ है। यसलाई मैले क्यापिटल डी भने, यसलाई D1 भने। त्यहाँबाट मैले फेरि यहाँबाट के गरेँ त, रिडिङले यसरी यो रिडिङ चाहिँ मेरो के भयो त, एउटा ए ड्यास भयो, एमा गरेको ए ड्यास भयो, बीमा गरेको के भयो त, बी ड्यास भयो है। यसरी रिडिङ लिइसके पछाडि अब मैले के गर्छु त, इरर निकाल्छु। इरर भनेको के हो त, एच माइनस एच ड्यास हैन। यदि यो 0 छ भने प्यारलाल छ, 0 नभए छैन। ए अब यो नभइसके पछाडि मैले के गर्नु पर्यो त, त्यस पछाडि गएर यसको एडजस्टमेन्ट गर्नु पर्यो। एडजस्टमेन्टको लागि मैले इरर कति भनिसकेँ त, इरर भनेको एच माइनस एच ड्यास भनेर भनिसकेँ है। अब यसलाई के गरिदिउँ भने यो इरर चाहिँ के छ भनेर बुझौँ भने इन्क्लाइन्ड अपवार्ड छ भनेर बुझौँ। यसरी के भयो त, अपवार्डतिर गएको, यो भनेको चाहिँ ई भनेर बुझौँ, इन्क्लाइन्ड अपवार्ड है। कति डिस्टेन्समा गएको छ त, distance D1 plus capital D, अघि 60 गरेको थियौँ, त्यसमा चाहिँ के गर्यो त, गएको छ भनेर बुझौँ है। अब यतिमा कति हुन्छ त, यतिमा भएको इरर भनेको चाहिँ इबी, यहाँ यसरी गरौँ, यो ए भयो, यो बी भयो, यो D1 भयो, यो डी भयो, गर्दाखेरि यसमा भएको इरर भनेको यसलाई चाहिँ इबी भनौँ, बीमा भएको हो नि त हैन। त्यस पछाडि गएर अब हामीले के गर्नुपर्ने भयो त, यदि यो इरर नहोस् भन्नको लागि रिडिङ त हाम्रो यहाँ बीमा आउनु पर्यो, भनेपछि reading of B should be कति त? स्टाफ हामीले बीमा राख्दाखेरि त्यसको रिडिङ कति आउनुपर्ने रहेछ त? अघि हाम्रो के आएको थियो त? बी ड्यास आएको थियो, बी ड्यास माइनस इबी, यति इरर घटाएर बाँकी यति आउनु पर्यो है। अब यसको लागि पनि हामीले के गर्नुपर्ने भयो त? फेरि अघिको जस्तै कप्तान स्क्रु, यसलाई टप र बटमकोलाई लुज गर्ने हैन, लुज गर्ने। त्यस पछाडि त्यहाँ भएको रिङलाई के गर्ने त? अपवार्ड मुभ गर्ने, अपवार्ड मुभ है। अब यति बेलासम्म गर्दै जाने कि सरी, रिङलाई अपवार्ड मुभ गर्ने। रिङ अपवार्ड मुभ गर्दै जाँदाखेरि चाहिँ हामीले के गर्नु थाहा पाउन सक्छौँ त? यसमा अब इन्टरसेक्ट भएको छ कि छैन हैन। ट्याक्क यहाँ इन्टरसेक्ट भए चाहिँ हाम्रो के भयो त? काम भयो। ट्याक्क अब चाहिँ के आउने भयो त? ए बी यस्तो देखिने भयो। यस्तो देखे चाहिँ हाम्रो के भयो त? लाइन अफ कल्मिनेसन ठिक छ भनेर बुझ्यो। यदि अब यो ठिक छ कि छैन भनेर चेक गर्नको लागि हामीले कसरी गर्न सक्छौँ त? पहिला इबी भनेको निकालौँ। इबी भनेको E times D plus D1 by D। त्यस पछाडि इए भनेको के हुन्छ त? EB into D by D plus D1, D one हो है। रिडिङ एट ए भनेको कति हुनुपर्छ त? हाम्रो रिडिङ एट ए भनेको ए ड्यास माइनस इए, यति रिडिङ आयो भने हाम्रो गरेको काम ठिक छ भनेर बुझ्नु पर्यो है। यहाँनिर हाम्रो सक्यो कुरो कहानी पर्मानेन्टको। अब बुकिङको कुरा गरौँ अथवा फिल्ड बुक मेन्टेन। एउटा भनेको के छ त? हाम्रो एचआई मेथड छ, अर्को भनेको राइज एन्ड फल मेथड हैन। अब एचआईमा के हुन्छ त? काम क्यालकुलेसन छिटो हुन्छ, डाटाहरू पनि छिटो लिन सकियो हैन। अर्कोमा लेबोरियस, टाइम धेरै लाग्ने भयो, टाइम थोरै टाइम धेरै हैन। त्यस पछाडि IS check no, यसमा चेक हुन्छ है। त्यस पछाडि यो लङ्गिट्युडनल एल र क्रस सेक्सनमा गरिन्छ। यो केमा गरिन्छ त? फ्लाइ लेभलिङको लागि गरिन्छ। यसमा अर्थमेटिक चेक भनेको summation BS minus summation FS equals to RL of bench, sorry RL of benchmark होइन, RL of last minus first हुन्छ। यसमा चाहिँ summation BS minus summation FS is equal to rise summation minus rise fall equals to last minus first। यसरी चाहिँ हामीले अर्थमेटिक चेकहरू गर्न सक्यो। त्यस पछाडि अब कताको आरएल कति के हो भन्ने कुराहरू हामीले यहाँबाट हेर्दै गर्न सकिहाल्छौँ है। यो गरिसके पछाडि अब यसमा हुने अरू टाइप्सका लेभलिङको कुरा गर्छौँ भने लेभलिङको विभिन्न टाइप्सहरू छन्। लेभलिङको टाइप्सहरू हेर्ने हो भने एउटा भनेको सिम्पल लेभलिङ हुन्छ है। त्यस पछाडि डिफ्रेन्सियल लेभलिङ। यदि यो मिडवेमा राखेर काम गरिन्छ भने सिम्पल भयो। डिफ्रेन्सियल भनेको चाहिँ एउटैमा नभएर यसरी काम गर्दै जाँदाखेरि ठाउँ ठाउँमा इन्स्ट्रुमेन्ट चेन्ज गर्दै लेभल डिफ्रेन्स पत्ता लगाउँछ भने डिफ्रेन्सियल भयो। अर्को भनेको के भयो त? फ्लाइ लेभलिङ भयो। हामीलाई बेन्चमार्कहरू सार्नु पऱ्यो भने रोडमा गरिने भनेको चाहिँ के भयो त? प्रोफाइल एन्ड क्रस लेभलिङ है। प्रोफाइलले यसरी यो यसको ग्राउन्ड प्रोफाइल दिन्छ भने यो ग्राउन्ड प्रोफाइलको साइड साइडमा चाहिँ कस्तो छ त भन्ने कुराहरू चाहिँ हामीलाई केले दिन्छ त? क्रसले दिन्छ। अर्को छ रेसिप्रोकल। रेसिप्रोकल भनेको चाहिँ हाम्रो कस्तोमा त यस्तो गोर्जेस खाल्टो भएको जोरहरूमा रिभरहरूकोमा त्यस्तोमा चाहिँ के गरिन्छ त? यो एजबाट अर्को एजसम्मको चाहिँ हामीलाई लिनको लागि चाहिँ लेभल डाटा रिड्युस लेभल अथवा लेभल डिफरेन्स पत्ता लगाउनको लागि गरिन्छ। यसलाई गर्ने तरिका भनेको के छ त? यसरी यहाँबाट पहिला साइड एमा बस्नु होइन, साइड एमा बसेर हामीले एउटा रिडिङ लिन्छौँ। लेभल मेसिन कहाँ छ त? नियर ए होइन। अब स्टाफ रिडिङको कुरा, रिडिङ हैन। रिडिङ एकचोटि एमा हेर्छौँ, अर्कोचोटि बीमा हेर्छौँ। के भयो त? A1 B1 भयो। डिफरेन्स कति भयो त? मैले E1 भने E1 equals to B1 minus A1 गरिदिएँ हैन। नियर अब कतिमा त? बीको नियरमा राखिदिएँ A2 B2। E2 भनेको के भयो त? B2 minus A2। Level difference भनेको के हुने भयो त? E1 plus E2 by 2, यस दुईटाको एभरेज भनेको लेभल डिफरेन्स भयो। यदि एच, यो लेभल डिफरेन्सलाई एच भने, यदि एच पोजिटिभ भए ए इज के त? हायर देन बी भनेको बी को रिडिङ ए भन्दा धेरै छ। अब भाइस भर्सा नेगेटिभको कुराहरू त गरिहालिन्छ हैन। अर्को छ ट्रिग्नोमेट्रिक लेभलिङ। ट्रिग्नोमेट्रिक लेभलिङमा हेर्छौँ भने यसले चाहिँ के गर्छ त? लेभल डिफरेन्स नै पत्ता लगाउने हो, तर सबै उसमा स्टेजमा चाहिँ स्टाफ रिडिङहरू मात्र पढ्दै गएर नभएर भर्टिकल एङ्गल र होरिजेन्टल डिस्टेन्सको आधारमा चाहिँ हामीले के गर्छौँ त? लेभल डिफरेन्स पत्ता लगाउँछौँ। सपोज मानिलिउँ यो एउटा चाहिँ टावर भयो, यो टावरको हामीलाई के चाहियो त? लेभल डिफरेन्स चाहियो भने यहाँबाट यसरी चाहिँ एउटा स्टाफ यहाँ रिडिङ लिन्छौँ, यसरी यो रिडिङ लियो र यहाँको के त एङ्गल पढ्छौँ, यो डिस्टेन्स चाहिँ हामीले मेजर गर्छौँ। यसरी मेजर गरिसके पछाडि यसको हेल्पबाट हामीले चाहिँ के गरिदिन्छौँ त? यसको हाइट निकाल्छौँ। आरएल अफ पी भनेको कति हुने रहेछ त? आरएल अफ पी भनेको आरएल अफ बिएम, यसलाई चाहिँ मैले बेन्चमार्क भने बिएम प्लस स्टाफ रिडिङ हैन, स्टाफ रिडिङलाई एस भने भनिसकेपछि यहाँबाट यहाँ अब यो के कति हो त? यसलाई मैले अहिले एच भनिदिएँ प्लस एच। एच भनेको कसरी आउँछ त? हामीसँग यो डिस्टेन्स भइसकेपछि डी टेन अल्फा, यसरी चाहिँ यस्तो तालले गर्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त? ट्रिग्नोमेट्रिक लेभलिङ भनेर भन्छौँ है। अब यही लेभलिङसँगै जोडेर आइराख्ने भनेको चाहिँ एउटा के छ भने क्लिनोमिटर र एब्नी लेभलको कुराहरू आउँछ। क्लिनोमिटर भनेको चाहिँ के रहेछ भनेर बुझौँ है त। क्लिनोमिटर भनेको यस्तो डिभाइस रहेछ जसले चाहिँ अब एङ्गल अफ डिप्रेसन, यो इलिभेसन्स अथवा एङ्गल अफ इलिभेसन भनौँ, यस्तो यो पहाडको एङ्गलहरू छ भने अथवा यसरी डिप्रेस भएर गएको छ भने यस्तो एङ्गलहरू पढ्नको लागि हेल्प गर्छ। फिगरमा हामी हेर्न चाहन्छौँ भने कस्तो देखिन्छ त यो ट्याक्क लाएर हैन। अब यहाँ चाहिँ के गरे हुन्छ त? सानसानो एङ्गलहरू हुँदै आउँछ। यसरी यो मुभ गरेर यसलाई त अप अथवा यो यसरी सारेर चाहिँ हामीले के गर्न सक्छौँ त? एङ्गलहरू पढ्न सक्छौँ। यसले चाहिँ टेन्टेटिभ नभनौँ, स्लोप्सहरू दिने फाइन्ड गरिदिन्छ, इन्क्लिनेसनहरू पत्ता लगाउन सक्यो होइन। यसको प्रिन्सिपल भनेको के हो त? प्रिन्सिपल भनेको ट्रिग्नोमेट्रीमा बेस भएर काम गर्छ, ट्रिग्नोमेट्री है। त्यस पछाडि गएर अर्को एब्नी लेभल छ। एब्नी लेभल भनेको चाहिँ के हो त? यही क्लिनोमिटरकै एउटा टाइप्स भयो। यसमा चाहिँ के गरिदिन्छ त? अब बबल राखिदिन्छ यसरी, एउटा यो ट्याक्क भर्नियर स्क्वायर ट्युब भयो होइन, यहाँबाट यस्तो गएको छ यो आई साइटहरूको लागि होइन। यहाँ आइपिस छ, आइपिस भइसकेपछि ट्याक्क लगाएर अब यस्तो टाइपको के छ त? यसरी यहाँ रिडिङ्सहरू हुन्छ अनि यो भर्नियर रिडिङ यहाँभित्र हुन्छ हैन। यसलाई चाहिँ हामीले मेन स्केल भन्छौँ, अर्को भित्रकोलाई चाहिँ भर्नियर भनेर भन्छौँ। अब यहाँ के हुन्छ त? बबल भएको हुन्छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ त? साइड गरेर हेर्दाखेरि चाहिँ यो बबल चाहिँ सेन्टरमा हुँदैन, यतातिर अथवा यतातिर मुभ भएको हुन्छ। अनि यो मुभ भइसकेपछि हामीले त्यो साइड गरिसके पछाडि यो बबललाई चाहिँ के त सेन्टरमा लिएर आउँछ। सेन्टरमा ल्याइसके पछाडि यसमा सर्टेन रिडिङहरू देखाउँछ।
त्यो रिडिङहरू चाहिँ के भयो त? त्यसको चाहिँ हाम्रो अब अघि यसले दिएको जस्तै स्लोपहरू मोर प्रिसाइज भनौँ न, क्लिनोमिटरको भन्दा राम्रो डाटाहरू दियो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है। अब यो युज गर्ने तरिका पनि भइहाल्यो। यो एकदमै धेरै युज हुने भनेको चाहिँ केमा रहेछ त? वाइडली युज फरेस्ट्रीमा, जियोलोजिकल सर्वे, जियोलोजीमा धेरै युज हुन्छ। सर्वेको कुरो यति नै।